हामीसँग आज हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका एक प्रखर युवा नेता एवं राजनीतिक विश्लेषक, राजनीतिक साहित्यसँगै अध्ययनको यात्रामा निरन्तर हुनुहुन्छ PhD scholar पुण्य गौतम विश्वास। तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद नारायणजी, नमस्कार।
पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी निर्माणको क्रममा अध्यक्ष प्रचण्ड र केपी ओली बीचमा आलो पालो सरकार चलाउने सहमति भएको कुरा बाहिर आइरहेको थियो। तर एकाएक केपी ओलीले अमेरिकाबाट फर्के लगत्तै 5 वर्षसम्म यही सरकार जान्छ, आफै नेतृत्वमा भन्ने कुरा गर्नुभयो। के यसको मतलब सरकारी नेकपाभित्रको कलह थप चुलिन थालेको हो?
अब यसलाई छिद्रान्वेषण गर्नेहरूले अनेक तरिकाले इन्टरप्रिटेसन गर्छन्। मलाई जहाँसम्म लाग्छ त्यस्तो कुनै खालको लिखित सहमति भएको छैन र सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले 5 वर्षसम्म सरकार चलाएर सुशासन, विकास र स्थिरतालाई प्रत्याभूत गर्ने र नेकपाले जनताको गाँसबास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षाको आधारभूत आवश्यकतालाई सम्बोधन गर्ने, जनताको खाना नाना र छानाका यावत समस्याहरूलाई हल गर्ने श्रद्धेय पार्टी अध्यक्ष कमरेड केपी ओलीज्यूले क्याटेगोरिकली बडो स्पष्ट भाषामा 5 वर्षसम्म सरकारले ढुक्कै काम गर्छ भनिसकेपछि प्रचण्डले पनि स्पष्ट रूपमा केही समय अगाडि यो सरकार 5 वर्षसम्म रन गर्छ, 5 वर्षसम्म ढुक्कैसँग चल्छ, तपाईँहरूले सन्देह नगर्नुहोस् भनिसकेपछि यसको जवाफ त कमरेड प्रचण्डले नै दिइसक्नुभयो जस्तो मलाई लाग्छ। त्यसकारणले यसमा कुनै लुप होल्सहरू खोजेर यसमा कन्ट्राडिक्सन मचाउन खोज्नु चिया कपमा तुफान चलाउनु सरह हो। त्यसकारण यो विषयमा धेरै खोजबिन गर्दै खनखन गनगन गर्दै हिँड्नुको कुनै औचित्यता छैन जस्तो मलाई लाग्छ।
यहाँले त भन्नुभयो, तर माधव नेपालले त छुट्टै भेला बोलाएरै चाहिँ विषयहरू राख्नुभएको कुरा बाहिर आइरहेको छ। यसको मतलब नेकपा गठनको एक वर्षको यात्रा चाहिँ आपसी चाहिँ छिर्के खेलमै व्यस्त भएको, जसले गर्दाखेरि चाहिँ मुलुकमा गति दिन नसकेको भन्ने विश्लेषण गरिन्छ नि।
मैले आफ्नो हैसियतबाट बुझेको कुरा के हो भने वास्तवमा त्यस्तो कुनै गोप्य भेला दौडधुप भएको छैन। एउटा सामान्य चियापान, गेट टुगेदर, दसैँ आउन लाग्यो, त्यसको उपलक्ष्यमा साथीहरू बसौँ, यसो मनोविनोद पनि हुने, बातचित पनि हुने, आत्मीयता पनि साटिने, न्यानो माया र हार्दिकता एक आपसमा साटौँ भनेर कमरेड माधव कुमार नेपाल सम्माननीय पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँ। म तपाईँलाई स्पष्ट रूपमा निवेदन गर्न चाहन्छु, सिमोन बोलिभार भन्छन्, तिमी जब धैर्यताका साथ जनताको सेवा गर्छौ भने, जब तिमीले देशका दुश्मनहरू विरुद्ध लडेर जनतालाई सुख दिन्छौ भने, तिमी जतिसुकै दुखी भएर एउटा कुनामा थन्किए पनि तिमीलाई माया ममता गर्ने ती जनताहरू जहिले पनि तिम्रो हमेसा नजिक भइरहन्छन् भनेका छन्। त्यसकारणले गर्दाखेरि हामीले मूल कुरो जनताको सेवा गर्नुपर्छ। जनताको सेवा गरिसकेपछि मलाई मेवा आउँछ कि आउँदैन भनेर अहोरात्र चिन्तन गर्ने, खनखन गनगन गर्ने, कसैको खुनखुत्रो उतार्ने, कसैलाई छिर्के हान्ने, कसैलाई एक हिसाबले भन्दाखेरि षड्यन्त्रपूर्वक समाप्त पार्छु भनेर सोच्ने, यस खालको कन्सपिरेसी सोचाइमा अगाडि बढ्नु आवश्यक नै हुँदैन। यो खालको घटिया पोलिटिक्सबाट मुलुकले पिण्ड छुटाउन खोजिरहेको छ, त्यसबाट मुक्त हुन खोजिरहेको छ, अमलेख खोजिरहेको छ। त्यसबाट कमारा कमारी मुक्त त चन्द्र शमशेरले गरे, तर हामी कहाँ कमारा कमारी चिन्तनको मुक्ति पनि प्रबल आवश्यकताको विषय हो। त्यसकारणले गर्दाखेरि म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने चाकडी चाप्लुसी यो मोलाहिजा भन्दा पनि काममा विश्वास गरौँ, जनताको सेवा गरौँ, राष्ट्रभक्ति गरौँ, राष्ट्र चिन्तन गरौँ। आज नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी विरुद्ध सिके राउत जस्ता हरामी पात्रहरूले चलखेल गरिरहेका छन्। यस खालका विखण्डनकारीहरूलाई कसरी ढिम्किन नदिने हो, यिनीहरूको खेलोमेलो कसरी ठेगान लगाउने भन्ने विषयमा हामीले चिन्ता गर्नु जरुरी छ। त्यसमा सुशासन र विकासको निम्ति जनता तडपिएर बसेका छन्। युगौँदेखि जनताहरूको ओठमा हाँसोको गुलाब फक्रिएको छैन। यो आवश्यकतालाई तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ? यो समस्याको रूपमा पन्पिएको युगौँदेखिको अन्याय अत्याचार र यो खालको अत्यन्तै निर्दयी सत्ताको क्यारेक्टरलाई कसरी बदल्ने हो, कसरी सत्तालाई जनमुखी बनाउने, कसरी गाउँ गाउँसम्म सिंहदरबार पुर्याउँछु भनेर डिङ हाँक्नु एउटा कुरा हो, कसरी सुशासन, विकास र भ्रष्टाचार शून्य राज्य सत्ता स्थापित गर्ने, त्यसलाई कसरी जिरो टोलरेन्सी अगेन्स्ट करप्सनको नीतिलाई कडाइपूर्वक लागू गर्ने भन्ने विषयमा हामीले सोच्नुपर्छ र त्यस ढङ्गले हामी सोच्छौँ। तपाईँ ढुक्क हुनुहोस्।
सरकारी नेकपाको एउटा नेता हुनुको हैसियतले तपाईँले आफ्नो सरकारको डिफेन्स गर्नुभयो अथवा बचाउ त गर्नुभयो।
हजुर।
मर्निङ सो the day भनिन्छ, जस्तो सरकार गठन लगत्तै निर्मला हत्याकाण्डको अभियुक्त अहिलेसम्म पक्राउ नपर्नु, त्यसपछि यो कालीमाटीको चाहिँ एउटा तरकारी बिचौलियाहरूलाई राज्यले नियन्त्रण गर्न नसक्नु, सुनकाण्ड त्यत्तिकै सेलाउनु, एनजिओ आइएनजिओका विषयहरू उठेर सबै कुरा जानु, यसो मतलब एजेन्डा उठाउने र कतै राज्य संयन्त्रमा बस्ने निकायका नेतृत्वहरू नै बार्गेनिङ गर्दै त छैनन्, जसले गर्दाखेरि चाहिँ सरकारको चाहिँ भनौँ न एउटा सङ्केत नै के देखियो भने यसले चाहिँ राज्यलाई एकदम स्ट्रिक्टली होल्ड गर्न सकेको छैन भन्ने देखिन्छ। अनि यहाँले चाहिँ एकदम चाहिँ जाँदैछ भनेर भन्नुभयो, यो त एकदम अन्तर्विरोधीपूर्ण कुरा भयो नि त।
रिट्ठे झाँक्रीले जस्तो भविष्यवाणी गरिदिने अथवा नास्त्रे दमसले जस्तो त्रिकालदर्शी भएर फलाना तिलाना ढिस्काना दिनमा यसो यसो हुन्छ भनेर यहीँबाट घोषणा गर्न सक्दिनँ नारायणजी। तर एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, अहिले हामी सम्भावना र चुनौतीको जेब्रा क्रसमा उभिएका छौँ। हामीसँग दर्जनौँ चुनौती छन् र हजार सम्भावनाहरू छन्। त्यसकारण तपाईँले भनेका गुनासाहरू जनस्तरबाट नसुनिएका होइनन्। हामीलाई पनि महसुस भएको छ यो धुलाम्बे सहर, यो हिलाम्बे काठमाडौँ, यो देशवासीहरूले जुन ढङ्गको अपेक्षा गरेका थिए त्यो अपेक्षालाई हामीले कति पुरा गर्न सक्यौँ। जनताले विकासको प्रतिफल चाँडो चाख्न खोजेका छन्। विकासको रातारात मूल फुटोस्, झिङ्गापुर जस्तो देश एक रातमै सिङ्गापुर जस्तो बनाइयोस्, कुनै चुकेल्याङले जस्तो चमत्कार गरोस्, नायक फिल्ममा अनिल कपुरले जस्तो चकाचौध गरोस् भन्ने फ्यान्टास्टिक सोचाइ त जनताले पनि लिएका छैनन्। हामीले त्यस्तो सोचेका पनि छैनौँ। कमसेकम मर्निङ सोच डे भने जस्तो यदि बिहान राम्रो हो भने दिउँसो पनि बडो सुखमय हुन्छ। हुनी बिरुवाको चिल्लो पात भने जस्तो सरकार हुनी बिरुवाको चिल्लो पात जस्तै देखियोस् भन्ने जनताको कामना चाहना छ। त्यसकारण म तपाईँलाई यति कुरो स्पष्ट रूपमा निवेदन गर्न चाहन्छु कि यहाँको परम्परागत ब्युरोक्रेसी, न्यायालय, यहाँको सिस्टम, यहाँको पोलिटिकल पार्टीको ट्र्याक रेकर्ड र हिस्ट्री सबै हेर्दाखेरि कुनै राम राज्यबाट रामै आयो भने पनि जनताले त्यसलाई रावण हो कि भनेर अविश्वास गर्ने खालको एउटा खालको बेनिफिट अफ डाउट लिइरहेको अवस्था छ। त्यसकारणले गर्दाखेरि फेस सेभिङ डिभाइसको रूपमा मान्छेले अनेक खालका प्रोपोगान्डाहरू गरिरहेका छन्। हामी यस्तो 24 क्यारेटका छौँ, स्टेनलेस स्टिल जस्तो कहिल्यै खिया नलाग्ने टाइपका छौँ, हामीलाई विश्वास गर भनेर लाउड स्पिकरमा रत्न पार्कमा उभिएर कराए पनि त्यसलाई मुकुन्दे भन्ठान्ने खतरा छ यहाँ। त्यसकारण तपाईँले के कुरा विचार गर्नुपर्छ भने विकास र समृद्धि भनेको पिसी सरकारले जादुको छडी घुमाए जस्तो रातारातको त्यसरी चमत्कारिक ढङ्गले यहाँ वर्षने चिज पनि होइन। यसको लागि टाइम लाग्छ, it takes time. धैर्यता राख्नुहोस्, केही काम हुन्छ। अब तपाईँलाई अर्को कुरो पनि म भन्न चाहन्छु, सायद यही वर्षभित्र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको नेपाल भिजिट हुँदैछ। त्यसपछि जसरी पाकिस्तान चाइना इकोनोमिक करिडर जसलाई सिप्याक भन्छ, त्यसमा 60 बिलियन US dollar चाइनाले त्यहाँको मेगा प्रोजेक्टको निम्ति, पाकिस्तानको समृद्धिको निम्ति सहयोग गरेको छ। त्यसै गरी नेपालमा पनि ठुलो सहयोग राशि घोषणा हुँदैछ। हामी बेल्ट एन्ड रोड इनिसिएटिभमा पनि जोडिसकेका छौँ। हामीले नेपाल चाइना पारवहन सम्झौतामा त्यसको प्रोटोकलमा हस्ताक्षर गरिसकेपछि हामीले अन्तर्राष्ट्रिय व्यापारको विविधीकरणमा स्टेप चालिसकेका छौँ। हामी हाम्रो वास्तवमा अब संसारसँग हाम्रो कनेक्टिभिटी जोडिसकेको छ। त्यसकारणले गर्दाखेरि तपाईँले ट्रान्स हिमालयन कनेक्टिभिटी नेटवर्कमा पनि नेपाल जोडिसकेपछि तपाईँले के कुरामा ढुक्क हुनुपर्छ भने ढिलै भए पनि सुशासन हामी दिन्छौँ, विकासको प्रत्याभूति गर्छौँ र केही समस्याहरू छन्, त्यो समस्याको मेजर अपरेसन हुन्छ, मेजर सर्जरी हुन्छ। रेडिकल सर्जरी नगरिकन यहाँ केही पनि हुनेवाला छैन। टालटुले हिसाबले रफु मास्टरले जस्तो तपाईँले भ्वाङ परेको कपडामा लगेर रफु हान्नु हो भने 2 दिन त ठिकै देखिन्छ, तेस्रो दिनदेखि उस्तै भ्वाङ पर्छ, अझ ठुलो प्वाल पर्न सक्छ। त्यसकारणले गर्दाखेरि यहाँ समस्या अब तपाईँलाई क्यान्सर छ, ज्वरोको औषधि खाएर त हुँदैन। त्यसकारणले गर्दाखेरि यहाँ ठुलै रेडिकल मेजर अपरेसन नगरिकन यो राज्य सिस्टमेटिक हुन सक्दैन, यो राज्यमा यो देशमा सुशासन र विकासको प्रत्याभूति हुन सक्दैन। त्यति मात्रै होइन, तपाईँलाई अर्को कुरो म निवेदन गर्न चाहन्छु। अहिले वास्तवमा भन्ने हो भने लाखौँको सङ्ख्यामा गैर नागरिकहरू, आप्रवासीहरूले नागरिकता लिएर यो देशलाई फिजीकरण गर्ने, फिजीकरण मार्फत सिक्किमीकरण, सुडानीकरणको मोडलमा हुत्याएर कमसेकम देशको सार्वभौम सत्तामाथि अपराध गर्ने जुन खालको खेलोमेलो चलिरहेको छ त्यसमा पनि हामी सजग छौँ र सिके राउत प्रवृत्तिको जरो किलो उखल्नुपर्छ भनेर पनि यो सरकार अब प्रतिबद्ध भएर अगाडि बढ्छ। तपाईँ ढुक्क हुनुहोस्।
पछिल्लो समय प्रधानमन्त्री कोस्टारिका भ्रमणबाट फर्किनुभयो।
हजुर,
केही समय अगाडि उहाँले बालुवाटारमा नेपालका चाहिँ बिग हाउस मिडियाका सम्पादकहरू जम्मा गरेर भेला गरेर त्यहाँ धेरै विषयहरू राख्नुभयो र केही विषयहरू बाहिर आएका छन्, जस्तो उहाँले माओवादी मुभमेन्टलाई लक्षित गर्दै नेपाली सेनाले कालो सिसाबाट चाहिँ चलाएको मुभमेन्ट भन्ने टाइपको सङ्केत गर्नुभयो र अहिले कोस्टारिका भ्रमणबाट फर्केपछि चाहिँ 5 वर्ष देशको हाम्रो सरकारको विकल्प छैन भन्ने कुरा गर्नुभयो। यो कुराले कतै उहाँले कता सङ्केत गर्न खोज्नु भएको हो, यो विषयमा यहाँले केही बताइदिनु न।
हेर्नुहोस्, अब हाम्रो श्रद्धेय पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले जुन कुराहरू मिडिया मार्फत अभिव्यक्त गर्नुभएको छ, जसरी उहाँको इन्टरभ्यूहरू मिडियामा आएको छ, त्यस विषयको आधिकारिक जवाफ सायद उहाँले दिनुहोला। मलाई जहाँसम्म लाग्छ उहाँले देशको जमिन, हजारौँ हेक्टर जमिनलाई मिच्ने त्यस खालको विदेशी शक्ति केन्द्रलाई पनि टार्गेट गरेर कटाक्ष प्रहार गरिरहेको हामीले सुनेका छौँ। हामी सार्वभौम सत्ताको विषयमा हाम्रो जमिन मिचिँदाखेरि, एक इन्च जमिन मिचिँदा पनि हामीलाई मृत्यु जस्तै पीडा हुन्छ। त्यसमा त्यो असह्य पीडा खपेर अहिलेसम्म हामी खुनको आँसु पिएर बाँचेका छौँ। अब जुग जमाना फेरियो, हामी विदेशी शक्ति केन्द्रको अगाडि लम्बसार परेर, घुँडा टेकेर, जम्ला हात जोडेर, गिडगिडाएर, चौरको दुबो दाँतले टिपेर, अनि त्यसपछि तुमेव माता स पिता तुमेव तुमेव सर्वम मम देव देवको भावमा साष्टाङ्ग दण्डवत गरेर विदेशी शक्ति केन्द्रको अगाडि हामी झुक्नेवाला छैनौँ, चुक्नेवाला छैनौँ। अब हामी असंलग्न परराष्ट्र नीति र एक हिसाबले भन्दाखेरि पञ्चशीलताको आधारमा हामी समदूरीको हिसाबले अगाडि बढ्छौँ। हाम्रो फरेन पोलिसी र इन्टरनेसनल रिलेसन भनेको नेपालको राष्ट्रिय सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता, नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सीलाई कसरी बलियो बनाउने, त्यसलाई सुदृढ गर्ने दिशातर्फ केन्द्रित हुन्छ। जहाँसम्म तपाईँले भन्नुभयो, अब वास्तवमा माओवादी जनयुद्धको विषयमा उहाँले कसरी इन्टरप्रिटेसन गर्नुभयो, कसरी सोच्नुभयो भन्ने कुरोको आधिकारिक जवाफ यदि तपाईँले कुनै दिन चिया पिउने मौका पाउनुभयो वा इन्टरभ्यू लिने मौका पाउनुभयो भने हाम्रा श्रद्धेय पार्टी अध्यक्ष कमरेड केपी ओलीज्यूसँगै सोध्नु होला। यसको जवाफ आधिकारिक रूपमा मैले दिन सक्दिनँ। मलाई जहाँसम्म लाग्छ उहाँले त्यस्तो बाप बैरी जस्तो ठानेको भए यदि माओवादी जनयुद्धको हिजो त्यो जनयुद्धको एउटा डाइमेन्सनलाई उहाँले आफ्नो ढङ्गले इन्टरप्रिटेसन गर्नुभयो होला। त्यसको हिस्ट्रीलाई हामी सबै हिस्ट्रीप्रति एकदम वेल अन्डरस्टुड छौँ। त्यस कारणले गर्दाखेरि तपाईँलाई के भन्न चाहन्छु भने समयको तकाजालाई हामीले महसुस गर्नुपर्छ। हामी नयाँ युगको नयाँ पदचाप पछ्याउँदै हिँडिरहेका छौँ। सुशासन, विकास, शान्ति, स्थिरता र समाजवाद हाम्रो लक्ष्य हो। त्यो लक्ष्यमा हामी न कतै ढल्किन्छौँ न कतै कोल्टिन्छौँ। हामी म्याराथन धावक जस्तो हजारौँ माइलको यात्रामा अगाडि बढिसकेका छौँ, कतै रोकिँदैनौँ। हामी काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भोक्दै गर्छ, हात्ती लम्किँदै गर्छको शैलीमा अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो सरकारको इमान्दारिता, यो सरकारको प्रतिबद्धता, यो सरकारको लक्ष्य, हाम्रो समाजवादप्रतिको दृढता, जनताप्रतिको सेवाभावलाई तपाईँले रत्तीभर शङ्का नगर्नुहोस् नारायणजी। हामी प्रतिफल, विकासको प्रतिफल चखाउनको निम्ति अहोरात्र मेहनत गरेर अगाडि बढ्नेछौँ।
आफ्नो अमूल्य समय उपलब्ध गराउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद नारायणजी, तपाईँले यो मौका संवादको चाजोपाजो मिलाउनु भयो, यसको निम्ति तपाईँले धेरै मेहनत गर्नुभएको छ। तपाईँको यो युट्युब च्यानल मार्फत प्रसारित भएको हरेक भिडियोहरू मैले हेरेको छु। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। दसैँ नजिकिँदैछ, दसैँको उपलक्ष्यमा सबै महानुभावहरू, आदरणीय श्रोता दर्शकगणमा मेरो हार्दिक अभिवादन, नमस्कार छ। र अन्तिममा म के कुरा भन्न चाहन्छु भने अस्ति भर्खरै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेक न्युज अवार्डद्वारा विभूषित गरेका नोबल पुरस्कार प्राप्त त्यहाँका एकजना टप खालका अर्थशास्त्रीको रूपमा गणना हुने पल क्रुगमेन, जसले न्युयोर्क टाइम्स न्युज विकमा पनि आर्टिकल लेख्छन्, उनको स्वीकारोक्तिलाई म निवेदन गर्न चाहन्छु। उनले भनेका छन् 21st सेन्चुरीमा, खास गरी डोनाल्ड ट्रम्पकै विषयमा उनले यो कुरा भनेका थिए, 21st century अर्थात् 21औँ शताब्दीमा मिडियाको शक्ति र पहुँचबाट शासक वर्गहरू हैरान भएका छन् भन्ने उदाहरण हामीले अन्त खोज्न जानु पर्दैन, डोनाल्ड ट्रम्पलाई हेरे पुग्छ भनेका छन्। त्यसै गरी तपाईँहरूको असीमित अथाह पावरलाई हामीले स्वीकारेका छौँ। मलाई त कहिलेकाहीँ के लाग्छ भने हामीले फोर्थ स्टेट भनेको मिडिया कहिलेकाहीँ अत्यन्तै डिसिसिभ हुन्छ। जस्तो 62-63को आन्दोलनमा कान्तिपुरलाई आठौँ दल भन्थे, त्यसरी इन्टरप्रिटेसन गर्थे नि त। त्यसकारण मिडियाको भूमिका प्रभावकारिता राष्ट्रहितमा केन्द्रित होस्। आज तपाईँहरू जस्तो सबै मिडियाहरूले राष्ट्रभक्ति गरिरहेका छैनन्, जनताको सेवा गरिरहेका छैनन्, कुनै अमुक अमुक विदेशी शक्ति केन्द्र, प्रतिक्रियावादी दक्षिणपन्थी साम्राज्यवादी शक्ति केन्द्रको सीता खाएर गीता गाइरहेका छन्। त्यसकारण यो विडम्बनाको अन्त्य गर्नको निम्ति तपाईँहरू मूलधारमा आउनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्। यहाँले जुन संवादको झालर आज मिलाउनु भयो, जसरी मौका दिनुभयो, फेरि पनि हामी बातचित गर्दै गरौँला। तपाईँलाई धेरै धेरै धन्यवाद। हस् त, thank you so much, धेरै धेरै धन्यवाद। शुभकामना छ, दसैँको पनि शुभकामना। Thank.